ओरिजिनल सर्जकले नै आफ्नो अनुमति दिएर त्यो गरेको छ भने त अवश्य पनि यो कुरा ठुलो विषय हुँदैन। तर पछि गएर यो ओरिजिनल सर्जक को हुन् अथवा ओरिजिनल गीत कस्तो थियो भनेर अब आउने पुस्ताले चाहिँ कसरी लिन्छ अथवा सर्जकलाई न्याय हुन्छ कि अन्याय हुन्छ भन्ने कुरा बहसको विषय यो पनि रहेको छ। सो हेरौँ यो गर्न पाइन्छ कि पाइँदैन, अब सर्जकहरूले आफैले अनुमति दिनुभएको छ कि छैन, यसमा कानुनी प्रावधानहरू के के छन्, अनि यो पाउने हो भने त अब ठिकै छ, फाइदा बेफाइदा जे कुरा पनि हुन्छ। सो मैले यो भिडियो मार्फत चाहिँ जति पनि एआईबाट गीत बनाउनु भएको छ उहाँहरूले चाहिँ अनुमति लिनुभएको छ कि छैन, अथवा I hope यो अब कुनै पनि व्यावसायिक प्रयोजनमा चाहिँ प्रयोग नगरेको हुनाले चाहिँ अनुमति लिनु नपर्ने पनि हो कि अथवा अनुमति लिनै पर्ने हो कि। मलाई लाग्छ अरू कसैको प्रडक्ट चलाउँदा मोडिफाइड गरेर प्रस्तुत गरिन्छ भने अनुमति चाहिँ लिनुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो विषयमा म पनि विज्ञ भइनँ र जसलाई जानकारी जो विज्ञ हुनुहुन्छ उहाँहरूले चाहिँ ध्यान दिएर चाहिँ अब यसलाई बजारमा कसरी प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुभयो भने चाहिँ, र कसरी अब एआईबाट गीतहरू यसरी स्वरूप परिवर्तन गर्दाखेरि के के नियमहरू के के प्रावधानहरू चाहिने हो नचाहिने हो यो कुरा खुलस्त गरिदियो भने चाहिँ यो एउटा राम्रो संस्कारको रूपमा चाहिँ यो अघि बढ्छ, नत्र भने त सबै कुराहरू विकृतिको रूपमा चाहिँ बढी हाबी हुन जान्छ।